कार्यक्रम अन्तर्गत आजको चाहिँ मेरो विषयवस्तु रहेको छ कन्भर्जन डिसअर्डर। कन्भर्जन डिसअर्डर भनेको चाहिँ कस्तो भने, यसलाई चाहिँ पहिला चाहिँ कस्तो भने यो चाहिँ एउटा मानसिक तनावको कारणले हुने समस्या। पहिला चाहिँ यसलाई एकदम ध्यान दिएर सुन्नु होला है, म अहिले सोध्छु पनि बिचबिचमा। यसलाई चाहिँ पहिला पहिला चाहिँ कस्तो भन्ने चलन थियो भने कन्भर्जन डिसअर्डरलाई हिस्टेरिया भन्ने चलन थियो है। अहिले चाहिँ रूपान्तरण भएर कन्भर्जन डिसअर्डर भनिन्छ यसलाई। यो चाहिँ कस्तो भने मानसिक तनाव वा गहिरो संवेग मनोभावनाहरूमा शारीरिक लक्षणको रूपमा प्रकट हुने रूपान्तरण भएको कारणले नै यसलाई चाहिँ अहिले चाहिँ कन्भर्जन डिसअर्डर भन्छौँ कि हामीले, बुझ्नुभयो? यसलाई चाहिँ पहिला पहिला कस्तो भने हिस्टेरिया भनेपछि छोरी मान्छेलाई मात्र हुने रोग भनेर भनिन्थ्यो होइन, तर त्यस्तो चाहिँ होइन। यो चाहिँ महिला पुरुष दुवैमा हुन्छ, बच्चाहरूलाई पनि हुन्छ। तपाईँले स्कुलमा देख्नु भएको छ, कोही साथीहरू तपाईँहरूको स्कुलमा क्लास लिँदा लिँदै अथवा कुनै कार्यक्रमहरू गरिराखेको ठाउँमा ढलेको ओरेको त्यस्तो देख्नु भएको छ? देख्नु भएको छ कि छैन? त्यस्तो हुँदा चाहिँ उहाँहरूलाई के के गर्नुहुन्थ्यो त? तपाईँको स्कुलमा टिचरहरूले उहाँहरूलाई कस्तो खालको सेवा दिनुहुन्थ्यो, के उपचार गर्नुहुन्थ्यो, थाहा छ कसैलाई? याद छ? छ भने भनिदिनुहोस् त मलाई। थाहा छैन? हो, पानी चाहिँ पिलाउनु हुँदैन। त्यो ढलेको बेलामा चाहिँ त्यतिखेर चाहिँ पानी पिलाउनु हुँदैन। यो कस्तो भने खासमा यो समस्या या अघि भने मैले महिलामा चाहिँ बढी देखिन्छ भन्ने थियो होइन पहिला चाहिँ। यो चाहिँ विभिन्न खालका, अब भनौँ यो चाहिँ पुरुषहरूमा पनि देखिने भएर विभिन्न खालका लान्छनाहरू लगाएका थिए कि महिलाहरूलाई मात्रै हुने यो ऊ चाहिँ महिलामा मात्रै देखिने रोग भनेर भनिन्थ्यो कि पहिला पहिला चाहिँ। अनि त्यो कारणले पनि महिलाहरूलाई चाहिँ बढी तनाव हुने नि त, ए महिलालाई मात्रै यस्तो हुने रहेछ, यो रोग महिलालाई मात्रै लाग्ने रहेछ। पहिला चाहिँ कस्तो भने पाठेघर सम्बन्धी रोग भन्थ्यो कि यसलाई। अनि अब विवाह गरेपछि बिसो हुन्छ, निको हुन्छ भन्ने पनि थियो होइन, तर त्यो चाहिँ एकदम गलत धारणा थियो कि त्यसलाई चाहिँ। अनि अब हिस्टेरिया भनेर भन्ने पहिला चाहिँ, तर अहिले चाहिँ पुरै रूपान्तरण भएर चाहिँ कन्भर्जन डिसअर्डर, रूपान्तरण विकार भन्छ कि यसलाई नेपालीमा चाहिँ।
नमस्कार, म जसन थापा, पनौती नगरपालिका वडा नम्बर 5 सम्पदा वडा बाल समूह सञ्जालको उपाध्यक्ष र सुन्दरबस्ती बाल समूह सञ्जालको सदस्य। हाम्रो टोल स्तरीय बाल समूहमा चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार बैठक बस्ने गरिन्छ। हामी चाहिँ बैठकमा यु सेपमा बस्ने गरिन्छौँ अनि धेरै जसो मानिसहरूको सहभागिता भइरहेको हुन्छ। अनि गीता म्याम पनि जहिले आएर हामीलाई नयाँ नयाँ कुरा सिकाउनुहुन्छ। हामीलाई पहिला बाल श्रम भनेको के हो, बाल अधिकार भनेको हो भन्ने केही थाहा थिएन। अनि अहिले गीता म्यामले आएर हामीलाई सबै कुरा जानकारी गराइदिइसक्नुभयो। यस कुरालाई लिएर म गीता म्यामलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ हाम्रो कार्य बैठक हुँदाखेरि नयाँ नयाँ कुरा सिक्छौँ र हामी धेरै अन्य क्रियाकलापहरू गर्छौँ, जस्तै कि चित्रकला प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता इत्यादि। अनि हामीले यहाँ वडामा आएर चाहिँ हामीले अब बाल श्रम भनेको के हो, बाल विकास कसरी गर्नु मिल्छ अनि बाल श्रम भनेको के हो भनेर त्यस्तो धेरै अन्य कुराहरू सिक्न पाएका छौँ। र यो सबै कुरा लिँदै म हाम्रो वडाका बालमैत्री सहजकर्ता, वडा नम्बर 5 का वडा अध्यक्षज्यू, सम्पूर्ण वडा परिवारलाई धन्यवाद दिन चाहन्छु। र अब आउँदै गर्ने समयमा नि हामीलाई यस्तै कार्यक्रम राखिदिएर हाम्रो क्षमता विकास गरिदिनु हुन सम्पूर्ण वडा परिवारलाई एकदमै धेरै हेल्प गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी अब सधैँ हाम्रो नयाँ नयाँ कार्यक्रम गरेर हाम्रो क्षमता विकास गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते नानीलाई।
नमस्कार, म संस्कृति गिरी, यस पनौती नगरपालिका वडा नम्बर 5 मा गठित सम्पदा वडा बाल समूह सञ्जालको सदस्य तथा महाकाली बाल समूहको अध्यक्ष। हाम्रो बाल समूह चाहिँ प्रत्येक महिनाको तेस्रो शनिबार बस्ने गरिन्छ। हामी बैठकमा चाहिँ यु आकारमा बस्ने गर्छौँ। बैठकमा हामीले नयाँ नयाँ कुरा सिक्छौँ। बैठकमा हामीले बाल अधिकारको बारेमा सिक्छौँ, बाल कर्तव्यको बारेमा सिक्छौँ, बाल श्रमको बारेमा सिक्छौँ। बाल श्रम यताउति बाल श्रम मात्र नभइकन बाल कर्तव्यको बारेमा पनि सिकेका छौँ। हाम्रो सम्पदा वडा बाल समूह सञ्जालमा चाहिँ निबन्ध लेखन प्रतियोगिता पनि भएको थियो। हामी सबै बाल समूहबाट भाग पनि लिए।
थिए। हाम्रो महाकाली बाल समूहमा चाहिँ हरेक बालबालिकाले चाहिँ आफ्नो सहभागिता देखाउनुहुन्छ, यसैमा खुसी लाग्छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम अमृत जिम्बा। म यस सम्पदा वडा बाल समूह सञ्जालको सदस्य तथा श्री श्वेत गणेश माविमा गठित श्री श्वेत गणेश बाल समूहको अध्यक्ष। हाम्रो विद्यालयमा हरेक महिनाको तेस्रो सोमबार दिउँसो 1:30 बजीदेखि बैठक बसिन्छ, जसमा हामी यो आकारमा बस्छौँ। बैठकमा प्राय सबैजना सदस्यहरू सहभागी हुन्छन्। उनीहरूले आफ्नो मनमा लागेको जिज्ञासा सबैको अगाडि प्रस्तुत गर्छन् र हामीले त्यसलाई के हो, कसो हो, कसरी हामीले यसलाई समाधान गर्न सक्छौँ भनेर छलफलसहित निष्कर्ष निकाल्छौँ। त्यस बैठकमा गीता म्यामको पनि सहभागिता हुन्छ र हाम्रो सीता दाहाल म्यामको पनि सहभागी हुन्छ। हाम्रो स्कुलमा यो बालबालिकालाई प्राथमिकता दिँदा उनीहरू शिक्षकहरूको हरेक महिनाको अन्तिम शुक्रबार स्टाफ बैठक हुन्छ। त्यसमा बालबालिकालाई पनि सहभागी गराई उनीहरूलाई के कसो लागिरहेछ जिज्ञासा त्यो पनि उनीहरूले सोध्छन् र सुब्बागाउँ स्वास्थ्य चौकीमा पनि बैठकको लागि एकजना बालक र एकजना बालिका अनिवार्य गरिएको छ। धन्यवाद।
नमस्कार,
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद। तपाईँलाई पनौती नगरपालिका वडा नम्बर 5 मा हार्दिक स्वागत गर्न चाहन्छु।
आज चाहिँ म पनौती वडा नम्बर 5 को बाल सञ्जालका बालबालिकालाई भेटाएको थिएँ। त्यहाँ कार्यक्रम पनि एउटा सञ्चालन भइरहेको थियो। तपाईँको वडामा चाहिँ मासिक बैठक कसरी बसिन्छ त?
मेरो वडामा चाहिँ बस्ती स्तरमा 10वटा बाल समूह र विद्यालय स्तरमा 7वटा बाल समूह छ। जुन बाल समूह र वडा बाल सञ्जाल एउटा गरेर 18वटा बाल समूह छ। वडा बाल सञ्जालमा चाहिँ हामी प्रत्येक महिनाको पहिलो शनिबार 11 बजीदेखि बैठक बस्छौँ र बस्ती स्तरमा चाहिँ हामी प्रत्येक महिनाको शनिबार एक दिन चाहिँ चारवटा, एउटा शनिबार चारवटा बाल समूहको बैठक राख्छौँ र विद्यालय स्तरमा चाहिँ आइतबार सोमबार चाहिँ हामी विद्यालयको चाहिँ सेड्युल अनुसार क्यालेन्डर अनुसार बैठक बस्छौँ र वडा बाल सञ्जालमा चाहिँ विशेष गरी हामी प्रत्येक महिनाको पहिलो शनिबार दिउँसो 11 बजी बस्छौँ र आवश्यकता अनुसार चाहिँ बढी पनि बस्न सक्छौँ।
वडा सञ्जालमा चाहिँ अरू के के काम हुन्छ तपाईँ आफै भनिदिनु।
हाम्रो वडा बाल सञ्जालमा चाहिँ जुन 35 जनाको बाल समूह सञ्जाल छ, त्यो बाल समूह सञ्जालले चाहिँ आफ्नो बैठक आफै सञ्चालन गर्नुहुन्छ। त्यसमा सहजीकरण मैले गर्छु। उहाँहरूले चाहिँ आफ्नो वडाभित्र चाहिँ बालबालिकाहरूको जन्म दर्ता भएको छ कि छैन, बालविवाह भएको छ कि छैन र बाल श्रममा चाहिँ कति बालबालिकाहरू छन् आफ्नो वडाभित्र, यो चाहिँ अलिकति बजार एरिया माइग्रेसनले गर्दाखेरि चाहिँ अलिकति बजार एरियामा चाहिँ बालबालिका बालश्रममा रहने हुनाले ती कुराको चाहिँ आफै निगरानी गर्नुहुन्छ र त्यहाँ सिकेका कुरा चाहिँ बस्ती स्तरमा लगेर छलफल गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।